तेरो विनाश गर्नेछु।
हे दुष्ट, यो सारा सम्पूर्ण ब्रह्माण्डमा सबैभन्दा सर्वश्रेष्ठ भनेको उनै भोलेनाथ हुनुहुन्छ। त्यही भोलेनाथको अपमान गरेर यत्रो यज्ञ सञ्चालन गरेर तँलाई अलिकति पनि लाज लागेन दुष्ट?
ए अघोरी, मूर्ख, दिगम्बर, तेरो स्वामी कुनै ईश्वर होइन, कुनै सृष्टिकर्ता होइन, मात्र कि त पाखण्डी हो, पाखण्डी।
हे दुष्ट दक्ष प्रजापति, तैँले अझै पनि भोलेनाथको अपमान गर्दैछस्। धेरै गरिस् अपमान। हे वीरभद्र, यसको जन्म भगवान भोलेनाथको अपमान गरेको। धेरै गरिस् अपमान। शिरलाई छेदन गरिदिऊ र यज्ञ कुण्डमा यसको शिरले हवन गरिदिऊ।
तेरो अपमान गर्ने त्यो बोलीलाई क्षणभरमै मैले नष्ट गर्नेछु अब।
ए, छोड। ए, ए, दुष्ट।
शिर छेदन गर वीरभद्र।
जय महाकाल! हर हर महादेव!
हे प्रभु, यो खबर उनै भोलेनाथ समक्ष पुर्याउनुपर्छ।
स्वामी, स्वामी, उठ्नुहोस् स्वामी। स्वामी, स्वामी, यो के गर्नुभयो हजुरले स्वामी? स्वामी।
भोलेनाथ प्रभु।
वीरभद्र।
हजुरले आज्ञा गर्नुभयो बमोजिम मैले त्यो दक्षको यज्ञमा सञ्चालन भइरहेको यज्ञलाई विध्वंस गरेर त्यो दुष्ट दक्ष प्रजापतिको शिरलाई हवनमा होमिदिएको छु प्रभु।
अवश्य वीरभद्र, म त्यो दुष्टको अन्त्य भएको आफ्नै आँखाले हेर्न चाहन्छु। यज्ञ स्थलतर्फ
अवश्य प्रभु।
स्वामी, उठ्नुहोस् स्वामी।
ॐ नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
एक त मेरो छोरी सतीको यो वियोग, त्यसपछि मेरो स्वामीको यो शोक म कसरी सहन गरौँ महादेव? हजुर त यस धरतीको कर्ता धर्ता हुनुहुन्छ महादेव। महादेव, हजुर त कसैको पनि दुःख देख्न सक्नुहुन्न महादेव।
माते, जुन कार्य दक्षले गरेको छ, जुन पाप दक्षले गरेको छ, त्यसैको सजाय हो यो। जसले आफ्नै पुत्रीको यो अवस्था बनायो, यो सारा संसार सृष्टिमा ब्रह्मा, विष्णु र महेश्वर यी त्रिदेवलाई जसले फेल गर्नेछ माते,
यसको अवस्था यस्तै हुनेछ। यो त्रिदेव बिना यो सृष्टि असम्भव छ माते, असम्भव छ।
भोलेनाथ, मेरो स्वामी त अज्ञानी हुनुहुन्थ्यो, अबुध हुनुहुन्थ्यो। हजुर त ज्ञानको खानी हुनुहुन्छ महादेव। भोलेनाथ, या त मेरो पतिको प्राण दिनुहोस्, होइन भने मेरो पनि प्राण त्याग गरिदिनुहोस् भोलेनाथ। भोलेनाथ,
माते, माते, हजुर त मेरो माता समान हुनुहुन्छ।
भोलेनाथ।
हजुर मेरो माता समान हुनुहुन्छ, विलाप नगर्नुहोस् माते। अझ मेरा जे गणहरूले जे गरे त्यो दक्षको पापको कारण थियो। अझ हजुर मेरो माता हुनुहुन्छ, माता समान हुनुहुन्छ। म हजुरको यो विलाप कसरी सहन सक्छु? दक्ष प्रजापतिलाई जीवित बनाउन पनि उसको शिर हवन कुण्डमा भस्म भइसकेको छ। भस्म भएको शिर फेरि घरमा जोड्न नै सम्भव छैन माते। यदि हजुर चाहनुहुन्छ भने कुनै प्राणीको हत्या गरेर फेरि पनि जीवित बनाउनुपर्छ। भन्नुहोस्, के हजुरको पति जीवित गराउनको लागि म अरू कुनै पशुको प्राण अन्त्य गरौँ? यदि हजुर त्यसै भन्नुहुन्छ भने म तयार छु। गर्नु।
आज्ञा होस्, आज्ञा होस् भोलेनाथ।
वीरभद्र, जाऊ।
प्रभु,
यज्ञको अन्तिम समयमा बलिको लागि तयार पारिएको बोको छ, त्यही बोकोको शिर छेदन गरी लिएर आऊ।
जो आज्ञा भोलेनाथ, जो आज्ञा।
जाऊ। माते, जीवित त म अवश्य गराइदिनेछु माते, तर मनुष्यको शिर होइन, पशुको शिर जोडेर, किनकि दक्षले पशुतुल्य कार्य गरेको छ।
शिष्य जाउँ, भोलेनाथले प्रजापति पत्नी बिरणीलाई पनि वरदान दिनुभयो, न कतै हामीलाई पनि दिपो हाल्नुहुन्छ कि। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भोलेनाथको जय हो, भोलेनाथको जय हो, भोलेनाथको जय हो प्रभु।
भोलेनाथको जय होस्, प्रभुको जय होस्, भोलेनाथको जय होस्।
भोलेनाथ,
कल्याण होस्,
प्रभु,
भोलेनाथ, हजुरका गणहरूले भोलेनाथ यति राम्रो सुशोभा दारी सबै उखालिदिए प्रभु।
आज्ञा होस् गुरुदेव।
अनि यो मेरो शिष्यको दुईवटा दाँतै झारिदिए प्रभु।
प्रभु, हो प्रभु, अब दाँतै नभएपछि भोजन कसरी ग्रहण गर्नु प्रभु? कृपा गर्नुहोस् प्रभु हामीलाई।
जब मेरो अपमान भइरहेको थियो मुनिवर, त्यति बेला आफ्नो दारी मुसारी मुसारी मेरो अपमान भएको सहनु भएको थियो।
गल्ती भयो भोलेनाथ, क्षमा पाउँ।
ठिक छ, आजदेखि पशुतुल्य कार्य गरेको हुनाले बोकाको दारी हजुरलाई प्रदान गर्नेछु। जानुहोस्।
प्रभु, मलाई पनि केही कृपा गरी बक्सियोस् न प्रभु।
अवश्य, जब जब तपाईँका भक्तहरूले, तपाईँका यजमानले मिठा मिठा खानेकुरा खानुहुनेछ, त्यो स्वाद तपाईँलाई मिल्नेछ। जानुहोस्।
प्रभुको जय होस्। धन्य हो प्रभु, धन्य हो, धन्य हो, हामी धन्य हो।
प्रभुको जय होस्। जाउँ शिष्य, जाउँ, जाउँ, जाउँ।
प्रभु भोलेनाथ, जाउँ गुरुदेव। प्रभु, हजुरले आज्ञा गर्नुभयो बमोजिम मैले बलिको लागि राखेको बोकोको शिर छेदन गरेर यहाँ लिएर आएको छु प्रभु।
अवश्य वीरभद्र, तिमी दक्षलाई शिर जोडिदेऊ, म प्राण दिनेछु।
जो आज्ञा भोलेनाथ।
के भन्छ खास?
यसलाई के भन्छ अब नाटकै हो यो त।
लास्टै मजा आउने रहेछ यार।
म्युजिक नि राम्रो दिएको पछाडि।
खतरा।
उठ दक्ष, पुनः मैले प्राण दिएको छु।
क्या टाइमिङ छ नि।
तर दक्ष, मैले पुनः प्राण दिएँ। यज्ञ सुरुवात भइसकेको छ। जाऊ, यज्ञ पूर्ण गर। मेरो आशीर्वाद छ। माते, हजुरको स्तुतिदेखि प्रसन्न भएर मैले हजुरको पतिलाई पुनः जीवन प्रदान गरेँ। जानुहोस्, यज्ञ पूर्ण गर्नुहोस्।
भोलेनाथ, हजुरको यो उपकार म कहिल्यै बिर्सने छैन।
अवश्य माते, जानुहोस्। वीरभद्र।
प्रभु भोलेनाथ।
आज तिमीले मेरो कार्य पूर्ण गरिदिएको छौ। म तिमीदेखि प्रसन्न भएको छु वीरभद्र। जाऊ, आजदेखि जबसम्म म कैलाश आउने छैन तबसम्म कैलाश रक्षा गरिरहोस्। जाऊ।
प्रभु भोलेनाथ, हजुर बिना त्यो कैलाश पर्वत कति शून्य होला। प्रभु, हजुरको आज्ञालाई शिरोधार्य गरेर हजुरले दिएका कार्यहरूलाई मैले सम्पन्न गरेको छु र त्यो कैलाश पर्वतमा फेरि पनि हजुरको म दर्शन गर्न चाहन्छु प्रभु।
कस्तो मिठो बोल्यो है।
अवश्य जाऊ
अत्याधिक राम्रो रहेछ कि साउन्ड
म आज्ञा चाहन्छु।
नन्दी,
डेलिभरी के भोइस डेलिभरी खतरा।
आज्ञा होस्
खतरा रहेछ
जाऊ।
भोलेनाथ। अवश्य
त्यो, खतरा बोल्दो रहेछ यार।
आजदेखि तिमी
सबभन्दा राम्रो
अँ।
मेरो गणपति रहनेछौ।
भोइस डेलिभरी।
जाऊ नन्दी, सारा कैलाशको रक्षा गर जबसम्म म आउने छैन।
अवश्य अवश्य।
जाऊ। सती, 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 उठ सती, उठ। मैले त तिमीलाई भनेकै थिएँ नि सती, त्यो यज्ञमा जानु हुँदैन। त्यो यज्ञमा जाँदा मेरो अपमान हुन्छ। मेरो अपमान तिमीले सहन सक्दिनौ भनेकै थिएँ सती। मेरो आज्ञालाई नमानेर तिमी यो यज्ञमा आयौ सती। आज यो कैलाश शून्य भएको छ सती। तिमी बिना यो कैलाशमा म कसरी रहन सक्छु सती? उठ सती। अब यो नागको माला, यो रुद्राक्ष